यहाँ हामीले के देखाउन खोजेको भने चाहिँ एउटा हेर्नु, एउटा युजर डिफाइन्ड फङ्सन छ जसको नाम हो एरे वान है, जसको रिटर्न टाइपमा भोइड टाइप छ, यसको भोइड टाइपमा छ है, यसको रिटर्न टाइप चाहिँ भोइड भनेको खाली भएको भोइड टाइपको छ। अनि त्यसपछि एरे वान छ, त्यसमा हामीले एउटा एरे बनाएका छौँ इन्टिजर टाइपको, जुन प्याराम किवर्ड युज गरेर। प्याराम किवर्डकै काम भनेको के हो भने प्याराम बनाउने बित्तिकै चाहिँ हामीले एउटा एरे बनाउन सकिन्छ। अनि त्यस्तै हामीले मेन फङ्सनमा चाहिँ स्ट्याटिक भोइड मेन हुन्छ नि, मेन फङ्सनमा चाहिँ एउटा एरे वान यही नेम दिएको थियौँ, त्यसमा चाहिँ 2 3 4 पास गरेको थियौँ। पछि नम एरे बन्ने बित्तिकै यो नम छ नि, नम्बरहरू यसको एलिमेन्टमा आएर बन्छन्। यसरी हामीले नम्बरमा आएर भ्यालु दिन परेन। अब एरे बनिसक्यो, अब यसलाई हामीले आउटपुट गरेर देखाइदिउँ। आउटपुट देखाउनको लागि हामीले यसरी कन्सोल राइट लाइन गरेर यो गरेर देखाइदिउँ अरू अरू बेलाको जस्तै। यहाँ के भएछ भने यहाँ पनि सेम भएछ हेर्नु, यहाँ नम्बरहरू पास गर्नुभएको छ, भोइड मेनबाट सम एरे भन्ने छ, त्यसमा पास भएको छ। अनि फेरि हामी सम एरे हाम्रो युजर डिफाइन्ड फङ्सन हो, अनि त्यसमा चाहिँ अर्गुमेन्टमा नम्बर भन्ने चाहिँ एरे बनेको छ। अब यिनी जुन 1 2 3 4 5 छ नि, यो आएर के हुन्छ नम्बरमा आएर बस्छन्, नम्बर भन्ने एरेमाको एलिमेन्ट बन्छ। अब यहाँ के भन्छ, यहाँको के गर्नुभएको छ भने यी नम्बरहरू छन् नि, यी नम्बरको सम निकालेर, सम निकाल्ने एउटा समवाला प्रोग्राम पनि भएको छ। दुईवटा चाहिँ एकै जग्गामा, एउटा प्यारामको इक्जाम्पल पनि भयो, अर्को सम गरेको पनि यहाँ भएको छ।